सोया चंक्स, सोयाबिन या भनौँ भट्मासको मस्यौरा। यसमा चाहिँ प्रोटिन, फाइबर, आइरन, क्याल्सियम जस्ता पोषक तत्त्वहरू प्रचुर मात्रामा पाइन्छ। हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले यही सोयाबिन अथवा सोया चंक्स करीको रेसिपी लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि मैले आवश्यकता अनुसार एक कचौरा जति सोया चंक्स राखेँ अनि यसमा मैले चिसो पानी नै राख्दैछु। छिटोको लागि मनतातो पानी राखेर पनि यसलाई भिजाउन सक्छौँ। हल्का यसलाई चलाइदिएपछि छोपेर 10 देखि 15 मिनट राख्दा यो मजाले भिजिसक्छ। अब यहाँ म आलु पनि मिसाउने छु र दुईवटा आलुलाई म बोइल गर्दैछु। थोरै पानी र थोरै नुन राखेर म यसलाई बोइल गर्छु। मिडियम फ्लेममा 3-4 सिटी लगाएर यसलाई ग्यास अफ गरे यो मजाले पाक्छ। त्यसै गरेर यहाँ मैले दुईवटा प्याजलाई पनि राम्ररी सफा गरेर लिइसकेको छु। यसलाई चाहिँ म हल्का रफ कट गरेर यत्रो यत्रो बनाउँदैछु, किनभने यसलाई चाहिँ म पिसेर राख्नेछु। त्यसैले यत्रो यत्रो काट्यौँ भने चाहिँ यो राम्ररी पिसिन्छ। ल अब यसलाई म मिक्सी जारमा राखेर पिसेर ल्याउनेछु। यसमा थोरै पानी राखेर पिस्यौँ भने सबै प्याज राम्ररी पिसिन्छ। प्याज टमाटर पिसेर राख्यौँ भने चाहिँ ग्रेभी एकदमै राम्रो बनिन्छ अनि सोया चङ्क्सभित्र मजाले ग्रेभी पस्छ र करी एकदमै मिठो बन्छ साथीहरू। अब यो प्याजलाई मैले यतिको पिसेको छु, एउटा कचौरामा खनाएर म साइडमा राख्नेछु। ल अब त्यसै गरेर यहाँ 3वटा टमाटर लिएको छु, यसलाई पनि म रफ कट गरेर पिसेर राख्नेछु। यो टमाटरको साइडको यो फेदतिरको भागलाई सानो यसरी फ्याँक्न पनि सकिन्छ। कोही कोही टमाटरको चाहिँ यो भाग पाक्दैन, यो चाहिँ पातलो छाला भएको टमाटर छ, मजाले पाक्छ जस्तो छ, तर पनि मैले यो भाग सानो सानो काटेर फाल्दैछु। ल यसरी सबै टमाटर काटिसकेपछि यसलाई पनि म यो जारमा राखेर पिसेर ल्याउनेछु। ल टमाटरलाई पिस्दा चाहिँ पानी राख्नु पर्दैन, यसबाटै धेरै पानी निस्किन्छ। यसलाई मैले यत्तिको गरेर पिसेको छु, हेर्नुहोस् त हल्का खस्रो खस्रो पनि छ। ल अब यसलाई पनि म साइडमा राख्दैछु। अब चाहिँ सोया चङ्क चेक गरौँ, यो भिज्यो कि भिजेन। 10-15 मिनट भयो यसलाई भिजाएको चिसो पानीमा। हेर्नुहोस् त एकदमै राम्रोसँग यो भिजिसकेको छ, एकदमै सफ्ट भइसकेको छ र ठुल्ठुलो पनि भइसकेको छ। अब यसलाई हामीले सफा पानीले 2-3 चोटि मजाले यसरी माडी माडी धुनुपर्छ। यसरी एउटा पानीबाट अर्को पानीमा राख्दा यसलाई मजाले निचोरेर यहाँ भएको पानी सबै यसमै राख्नुपर्छ र नयाँ पानीमा यसरी राख्दै जानुपर्छ। दुईचोटिसम्म यसलाई राम्ररी धोएपछि अब अन्तिमचोटि यसलाई चाहिँ निकाल्दाखेरि फेरि हामीले यहाँ भएको पानी सबै यसरी निचोर्नुपर्छ। अब चाहिँ सोया चङ्क्सलाई एकदमै सुक्खा बनाएर निकाल्नुपर्छ यसरी। ल हेर्नुहोस् त, यसमा चाहिँ हामीले अलिकति पनि पानी राख्नु हुँदैन। ल सबै सोया चङ्क्स चाहिँ अब यसरी मैले निचारेर तयार गरिसकेँ। यता आलु पनि पाकेर सेलाइसकेको छ। अब यसलाई हामीले निकालेर यसको बोक्रा उकाउनुपर्छ। हेर्नुहोस् त एकदमै राम्रोसँग यसरी फुटिसकेको छ र यसरी आलुलाई अलिक बढी नै पकाउनुपर्छ, यसबाट मजाले ग्रेभी निस्किन्छ सोया चङ्क्ससँग पकाउँदाखेरि। अब यसलाई चारवटा टुक्रा गरेर मैले ठुलो ठुलो साइजमा राख्दैछु। आलु राम्ररी पाकेको छैन भने यसलाई फेरि कराईमा धेरै बेर पकाउनुपर्छ। ल आलु पनि काटिसकेँ। अब यहाँ म सुरुमा प्यानमा 2 टिस्पुन जति तोरीको तेल राख्दैछु। यो सबै प्यानतिर यसरी फैलाउनुपर्छ र यो एकछिन तातिन दिनुपर्छ। अब यसमा सोया चङ्क्स राखेर एकछिनसम्म यसरी हल्का हल्का फ्राई गर्नुपर्छ। मिडियम फ्लेममा 2 मिनटसम्म यसलाई यसरी चलाउँदै पल्टाउँदै फ्राई गर्नुपर्छ। अनि यो हल्का यतिको कलर चेन्ज भएपछि हेर्नुहोस् त, अब चाहिँ ग्यासको फ्लेम अफ गरेर यसलाई हामीले एउटा भाँडामा ट्रान्सफर गर्दा पनि हुन्छ अथवा यही प्यानमा राख्दा पनि हुन्छ। कलर हेर्नुहोस् त यतिको फ्राई भएको छ, हल्का रातो रातो भएर। ल अब चाहिँ मैले अर्को एउटा कराई तताएर 3 टेबल स्पुन जति तोरीको तेल राखेँ। यो हल्का तातिएपछि यसमा 2-4 वटा ल्वाङ अनि सानो टुक्रा दालचिनी अनि हाफ टी स्पुन जिरा, थोरै हिङ पनि राखेर पुऱ्याउँदैछु। त्यसै गरेर 3-4 कली लसुनलाई सानो सानो चप गरेर पनि राख्दैछु। अनि हरियो खोर्सानी 4वटा मैले यहाँ पुऱ्याउँदैछु। यो सबैलाई अब एकछिनसम्म भुट्नुपर्छ। कराई धेरै तातो छ भने हामीले ग्यासको फ्लेम लो बनाउन सक्छौँ साथीहरू, यसलाई डढाउनु हुँदैन, हल्का यसलाई भुट्नुपर्छ।
ल, यतिको भएपछि अब यसमा हाफ टी स्पुन बेसार पाउडर राख्दैछु। बेसार तेलमा राख्यौँ भने मजाले तरकारीमा लाग्छ। अनि अब पिसेर राखेको प्याजलाई राखेर योसँग भुट्नुपर्छ मजाले। सबै प्याजलाई राखेर 1-1.5 मिनटसम्म यसरी हामीले भुट्नुपर्छ, बिस्तारै बिस्तारै चलाउँदै। ल हेर्नुहोस् त, प्याजमा भएको पानीहरू सबै सुकिसकेको छ। यत्तिको भएर प्याज भुटेपछि 1 टिस्पुन अदुवाको पेस्ट अनि लसुनको पेस्ट चाहिँ हाफ टिस्पुन मात्रै राख्दैछु। मैले लसुन अघि पनि फुराएको छु, त्यसैले अलिकति कम राख्दैछु यहाँ। अब यो सबैलाई अरू 1 मिनटसम्म लो टु मिडियम फ्लेममा भुट्नुपर्छ। यसरी भुट्दै जाँदा मसलाले हल्का तेल छोड्न थाल्छ। ल हेर्नुहोस् त, यतिको भएपछि अब चाहिँ हामीले अरू मसलाहरू एड गर्नुपर्छ। रेड चिल्ली पाउडर 1 टिस्पुन, जिरा पाउडर 1 टिस्पुन र धनियाँ पाउडर पनि 1 टिस्पुन मैले यहाँ एड गरेँ। अब यो सबैलाई मजाले यसमा मिक्स गर्नुपर्छ। लगभग 30 सेकेन्ड जति यसलाई यसरी भुटेपछि अब चाहिँ यो पिसेर राखेको टमाटरलाई राखिदिनुपर्छ। यसमा थोरै पानीले पखालेर पनि राख्दैछु। अब यसलाई मजाले यो मसलासँग मिक्स गरिदिनुपर्छ। अनि यो टमाटरलाई पाक्न एकछिन टाइम लाग्छ। 2 मिनट जति हामीले यसलाई यसरी चलाउँदै पकाउनुपर्छ। यसरी बनाएको सोया चंक्स चाहिँ भात, रोटी, चिउरा जेसँग खाँदा पनि असाध्यै मिठो हुन्छ साथीहरू। भिडियो मन पर्दैछ भने एक लाइक, कमेन्ट अनि साथीहरूलाई सेयर पनि गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब पनि अवश्य गरिदिनुहोला। ल, 2 मिनट जति भुटेपछि अब चाहिँ हामीले यो उसिनेर राखेको आलुलाई राख्नुपर्छ। आलुलाई पनि ग्रेभीमा मजाले मिक्स गर्नुपर्छ। ल, अब यसमा तरकारीमा राम्ररी लाग्ने गरी नुन राख्नुपर्छ। साथै पानी राखेर यसलाई एकछिनसम्म पकाउनु पनि पर्छ। यहाँ मैले मनतातो पानी राख्दैछु आधा कप। अब यसलाई यसरी मजाले चलाइदिउँ। अब यसलाई छोपेर 1-1.5 मिनटसम्म पकाउनुपर्छ। यसो गर्नाले आलुमा नुन मरमसला राम्ररी पस्न पाउँछ। ल, त्यसपछि यसलाई फेरि एकचोटि चलाइदिउँ। हेर्नुहोस् त, पानी पनि निकै सुकिसकेको छ अनि यो ग्रेभी चाहिँ मजाले आलुमा मिक्स भइसकेको छ। अनि अब चाहिँ हामीलाई अलिक धेरै ग्रेभी चाहिन्छ भने आलुलाई हल्का मेस गरिदिँदा पनि हुन्छ। ठुलो ठुलो जति आलुलाई यसरी सानो सानो टुक्रा गर्दा पनि हुन्छ। यसो गर्नाले ग्रेभी बाक्लो बनिन्छ। त्यसपछि यो सोया चङ्क्सलाई ग्रेभीमा राखेर मजाले मिक्स गरिदिनुपर्छ। अघि हामीले सोयाबिनलाई मजाले निचोरेको छौँ, यसमा अलिकति पनि पानी छैन। अब चाहिँ यो ग्रेभीमा अलिकति पानी थपेर सोया चङ्क्समा मजाले यसको ग्रेभी पस्छ र एकदमै मिठो बनिन्छ सोया चंक्स ग्रेभी। ल, अब म यसमा 1 कपभन्दा थोरै कम मनतातो पानी राखेर मजाले चलाउने छु अनि यसलाई छोपेर 1 मिनटसम्म एकदमै राम्रोसँग उम्लिन दिनुपर्छ। यसरी छोपेर 1 मिनटसम्म उम्लिन दिएपछि सोया चङ्क्सभित्र ग्रेभी मजाले पसेर एकदमै राम्रोसँग सोया चङ्क्सहरू फुलिसकेको छ। ल हेर्नुहोस् त, ग्रेभी यतिको भयो भने चाहिँ सेलाउँदाखेरि अरू बाक्लो हुन्छ, त्यसैले अहिले चाहिँ हल्का पातला पातला ग्रेभी नै राख्नुपर्छ। अब यसमा थोरै गरम मसला राखिदिनुपर्छ माथिबाट। यो चाहिँ हेर्दा राम्रो पनि देखिन्छ र खानु मन लागे टोकेर खान सकिन्छ भनेर 4वटा हरियो खोर्सानी पनि मैले यहाँ राखिदिएँ। यो चाहिँ अप्सनल हो साथीहरू। अब चाहिँ हामीले यसलाई छोपेर पकाइराख्नु पर्दैन, यो पाकिसकेको छ। हल्का माथिबाट हरियो धनियाँ पत्ता यसरी छरिदिनुपर्छ। धनियाँ पत्ताको पनि स्वाद एकदमै राम्रो आउँछ ग्रेभीमा, साथै यसले हेर्दा पनि एकदमै राम्रो देखिन्छ। यसलाई पनि यसरी एकछिनसम्म चलाइदिएपछि अब हामीले ग्यासको फ्लेम अफ गर्नुपर्छ। हेर्नुहोस् त, एकदमै राम्रो ग्रेभी बनेको छ। म माथिबाट हल्का अझै अलिकति धनियाँ पत्ता राखिदिँदैछु। मैले ग्यासको फ्लेम अफ गरिसकेँ। अब चाहिँ यसलाई हामीले चुल्हाबाट निकालेर सर्भ गर्नको लागि तयार भइसकेको छ साथीहरू। एकदमै मिठो, हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने यो सोया चंक्स ग्रेभी एकदमै राम्रोसँग बनाउन सकिन्छ साथीहरू। ल अब म सर्भ गरेर पनि देखाउने छु। साउन महिनामा मासु होइन, पोषक तत्त्वले भरपुर यो मसौरा खानुहोला साथीहरू। भिडियो मन परे एक लाइक, कमेन्ट अनि आफ्ना साथीहरूलाई सेयर पनि अवश्य गरिदिनुहोला साथीहरू। साथै नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। आगामी दिनमा अझै राम्रा राम्रा भिडियोहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला।
रेसिपी अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला। Take care and bye bye. Happy cooking.